Hello guys, this is me Jeevan, तपाईहरुकै साथी अनि शुभचिन्तक। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। सो गाइज, आज चाहिँ म एउटा टपिकमा कुराकानी गर्न गइरहेको छु। टपिक रहेको छ एरन थापा। सो उहाँ चाहिँ हाम्रो डोना थापाको चाहिँ भाइ हुनुहुन्छ एरन थापा, र उहाँलाई छोटे भनेर पनि चिनिन्छ। सो उहाँले चाहिँ अहिले भइरहेको एनएसएलमा चाहिँ झापा एफसीबाट चाहिँ खेल्ने उहाँले चाहिँ मौका पाएको छ। र यो नेपालमा चाहिँ फुटबलमा पनि सो गाइज, आज चाहिँ म एउटा टपिकमा कुराकानी गर्न गइरहेको छु। टपिक रहेको छ मिस्टर एरन थापा एकेए छोटे। सो उहाँ चाहिँ हाम्रो डोना थापाको ब्रदर हुनुहुन्छ, कान्छा भाइ। र उहाँले चाहिँ अहिले भइरहेको एनएसएलमा चाहिँ झापा एफसीबाट खेल्ने मौका पाएको छ। र यसमा पनि धेरै नै पोलिटिक्स हुँदो रहेछ, किनकि डोना थापा पनि I think 2021 कतिको एनएसएलमा चाहिँ उहाँ पनि अनसोल्ड भएको थियो। र त्यही कारणले गर्दाखेरि चाहिँ डोना थापा ब्रदरले चाहिँ एउटा भिडियोमा भनेको थियो कि फुटबलमा पनि राजनीतिक हुने रहेछ, धेरै ठुलो राजनीतिक हुने रहेछ। फुटबलमा पनि आफ्नो खेलाडीको प्लेयरको खेल हेरेर होइन कि त्यहाँनिर चाहिँ उसको अब पावर, पैसा त्यस्तो हेरेर चाहिँ उहाँहरूले डिसाइड गर्नुहुँदो रहेछ। खासमा यो चाहिँ ठिक होइन। यो भनेको एउटा के अरे राष्ट्रिय खेलाडीहरू भनेको अब राष्ट्रको एउटा गहना जत्तिकै हो, तर उहाँहरूमा पनि यस्तो पोलिटिक्स हुन्छ भनेदेखि यो चाहिँ एउटा सिङ्गो देशको लागि नै यो एउटा एकदम बेइज्जतको कुरा हो, एकदम नराम्रो कुरा हो। सो अहिले चाहिँ डोना थापाको भाइ एरोन थापाले चान्स पाएको छ कि झापा एफसीबाट फुटबल खेल्न, तर उहाँलाई पनि त्यही डोना थापाकै कारणले गर्दाखेरि चाहिँ उहाँलाई पनि चाहिँ अब झापा एफसीबाट चाहिँ खेल्ने मौका त्यति दिएन भन्ने विषयमा चाहिँ एकदम कन्ट्रोभर्सी चलिरहेको छ। यो विषयमा भन्दाखेरि चाहिँ अब के अरे एरोन थापाको चाहिँ अब फुटबल हेर्ने जतिहरूलाई चाहिँ जतिजनाले पनि एरोन थापाको फुटबल हेर्नु भएको छ उहाँहरूलाई एरोन थापाको फुटबल के हो, कस्तो हो र उसले कस्तो खेल्छ भन्ने कुरा सबै उहाँहरूलाई थाहा छ। र अफकोर्स कोचले पनि झापा एफसीले पनि खास त्यत्तिकै लिएको होइन होला, झापा एफसीले पनि उसको खेल हेरेर लिएको होला। तर यसमा चाहिँ लिइसकेपछि उहाँलाई चान्स, मलाई पनि यस्तो लाग्छ कि झापा एफसीले चाहिँ एरोन थापालाई चाहिँ फुल टाइम उसलाई चाहिँ खेल्न दिएको भएदेखि चाहिँ सायद कुनै न कुनै गेम चाहिँ उहाँहरूले जित्ने थियो जस्तो मेरो मनबाट चाहिँ त्यस्तो फिल हुन्छ है। किनकि एरोन थापाले भनेको धेरै जब एरोन थापा फिल्डमा निस्किसकेपछि उहाँले खेलको जुन माहौलै बदलिदिएको छ कि जुनै हरेक खेलमा पनि उहाँ जब खेलमा निस्कियो त्यसपछि खेलको माहौलै चेन्ज हुन्छ कि। तर यसमा पनि धेरै नै राजनीतिक रहेछ। जस्तै हाम्रो डोना थापाज्यूले पनि भन्नुभएको थियो कि अब पहिला पहिला एउटा भ्लगमा उहाँले चाहिँ एउटा लामाको नाम दिनुभएको थियो, मेरो करियर बर्बाद गर्ने चाहिँ एउटा लामाले यस्तै लामा मात्रै भनेको थियो, तर उसले नाम तोकेको थिएन। तर त्यही कारणले गर्दाखेरि चाहिँ अहिले त्यसको असर चाहिँ एरोन थापालाई चाहिँ किन, उहाँ त उसको भाइ हो, डोना थापाले अब त्यस्तो भन्यो त एरोन थापालाई चाहिँ किन त्यसको सजाय? 19-20 इयर्सको युवा हो, सो उहाँलाई चाहिँ किन यस्तो, उहाँलाई त मौका दिनुपर्ने, उहाँको खेल एकदमै राम्रो छ र उहाँलाई देखाउने मौका त दिनु पर्यो नि। यो विषयमा चाहिँ हाम्रो झापा एफसीको हेड कोच हुनुहुन्छ प्रवेश कटवाल समथिङ यस्तै के नाम हो, नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। उहाँले सिधै भनेको छ कि अब यसरी अब खेलाडीहरू चेन्ज गर्दै अब पठाउने, अब मैदानमा छिराउने काम भनेको अब त्यसमा चाहिँ अब हामीले हेरेर गर्नुपर्छ यताउति भन्यो। अनि एरन थापाको विषयमा कुरा गर्दाखेरि चाहिँ पर्सनल रिजन पनि छ भनेर चाहिँ भन्नुभएको थियो। यसरी पर्सनल रिजन आफ्नो के अरे क्लबलाई एउटा खेलाडीको करियरमाथि यसरी पर्सनल रिजन त देखाउनु भएन नि त, यो त ठिक होइन नि। एउटा हेड प्रशिक्षक भइसकेपछि उहाँले त खेलको बारेमा सोच्नुपर्ने हो नि, यसरी पर्सनली जाने होइन नि त खेलमा त। जति पनि प्लेयर साथीहरू हुनुहुन्छ, प्लेयरहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यो विषयमा चाहिँ कुरा गर्नु पर्यो कि तपाईँहरू नै हो, तपाईँहरूले नै केही गर्नु सक्छ, तपाईँहरू प्लेयरहरूले नै केही गर्नु सक्छ, बाहिरी मान्छेले खासै केही गर्न सक्छ जस्तो लागेन। खास यो प्लेयरहरूबाट नै केही चाहिँ गर्नुपर्ने हुन्छ। योभन्दा पहिला डोना थापा त्यस्तो भयो, त्यसपछि एरोन थापा, यस्तो कतिजनालाई गरेको रहेछ कि एकजना मैले नाम चाहिँ थाहा भएन, एकजनाले पोस्ट हाल्नु भएको थियो कि के अरे, दुई तिनजनाको नाम लिएर यस्तो यस्तोलाई चाहिँ एनएसएलमा नपसाउने, लिग खेल्नु नदिने, अनि त्यसपछि लास्टमा आएर मलाई पनि चाहिँ एनएसएलमा चान्स नदिने, लामा त्यही लामा त कतै होइन भनेर उहाँले भन्नुभएको छ। यो मतलब कि उहाँले चाहिँ धेरैको चाहिँ करियर चाहिँ बर्बाद गरेको रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ है। मलाई चाहिँ लाग्छ अब प्लेयरहरूले जुन आफ्नो क्लबको प्लेयरहरू जति पनि ठुला खेलाडीहरू हुनुहुन्छ उहाँहरूले नै केही गर्यो भने चाहिँ यो विषयमा चाहिँ केही कुरा अगाडि बढायो भनेदेखि चाहिँ यो विषय के अरे यो समस्याको समाधान चाहिँ हुन्छ कि भन्ने मेरो आशा हो। तर एरोन थापा भनेको एकदम राम्रो प्लेयर हो। मैले पनि झापा एफसीको फुटबल चाहिँ खासै हेरेको थिइनँ। जब एरोन थापा झापा एफसीमा आयो भने त्यहाँदेखि मैले झापा एफसीको कन्टिन्यू नछुटाइकन हेरेको हो फुटबल चाहिँ। जति पनि क्राउड छ झापा एफसीको, जति पनि रङ्गशालामा क्राउड छ, दर्शकहरूले हौसला दिएको छ, त्यो सब कसको कारणले हो? एरोन थापाको कारणले हो। यस्तो प्लेयरलाई चाहिँ तपाईँहरूले यसरी राजनीति गरेर उसको करियर बर्बाद गर्ने यस्तो काम गर्नु चाहिँ तपाईँहरूले छोडिदिनु होला। आज गर्ला, भोलि गर्ला, पर्सि गर्ला, तर कुनै न कुनै दिन त तपाईँहरूले चाहिँ यो कार्यको प्रतिफल त तपाईँहरूले पाउनुहुन्छ। त्यही भएर समयमै यो काम चाहिँ बन्द गर्नुहोला र राम्रो प्लेयर, राम्रो स्किल भएको प्लेयरहरूलाई चाहिँ ठाउँ दिनुहोला, चान्स दिनुहोला। यो कुरा बढ्दै बढ्दै लास्टमा गएर तपाईँहरूले अवश्य यसको फल पाउनुहुनेछ। त्यही भएर बेलैमा तपाईँहरूले यो काम चाहिँ बन्द गर्नुहोला र राम्रो खेलाडीको चाहिँ। साथीहरू, आजको भ्लग चाहिँ यति भन्दै म यहीँ टुङ्ग्याउन चाहन्छु।